वनमन्त्री भनेर पहिले पहिले भन्थे मलाई।
यसमा नि राम्रो हुन्छ, यसमै गर्नु त नि एकचोटि भनेर भन्नुभएको थियो। मैले त 2-3 मुठा मात्र काट्दिनँ, 5वटा मुठा त जानु पऱ्यो क्या।
अरे यत्रो हाँगामा पनि त्यस्तरी सुरु लिएर जान्छ यहाँमा पाडा मासु चाहिँ युज गरेर आफूले चाहिँ भ्युज पाएको जस्तो अलि उसलाई धेरैले चिनोस् भन्ने तरिकाले हो। मासु र चिउरासँग चिया दिन्छ ए बाजु, के गर्ने कि सासूलाई देखेर हेरे हेरे गरे तिमी। हेलो हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा चाहिँ। हेर देउरानी यसरी नै बोल्न सिक्नुपर्छ, बानी पार्दै गर होइन। अनि के छ कसो छ नयाँ नौलो खबरहरू आइबजेको सन्चै हुनुहुन्छ भनेर म नि एकदम ठिक छु होइन। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म चाहिँ सिरु थापा मगर फ्रम गोर्खा। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने जल्दी से सब्सक्राइब गरो गाइज भन्नु पर्यो होइन। अनि म चाहिँ अहिले फेरि वनमा जाँदैछु। अब सिरु थापा अलवेज वन होइन, वन मन्त्री भनेर पहिले पहिले भन्थे मलाई। म त्यस्तै भएको छु क्या, त्यस्तै छु। अब सधैँ वनमै मेरो उनी अब गाउँघर होइन, वन मेलापातको हो नि त मेरो उनी। मेरो के भन्ने क्या है, मेरो टाइटल मेरो ड्युटी सबै थोक त्यही हो होइन। अनि आज चाहिँ साल काट्न आउँदैछु। अब देउरानी पनि यसरी देउरानीलाई पनि लिएर आज साल लिएर काट्न चाहिँ त्यो झार्नालाई त्यो दुईवटा रुखमा धेरै रुख चढ्नुपर्छ, नत्र त यही पनि राम्रै हुन्थ्यो।
झप्प
ऊ त्यो नि राम्रो रहेछ, राम्रो त कुन त के गर्ने हो। विमल बाबु फेरि धेरै रुखमा चढ्न नसक्ने होला क्या, भुइँबुट्टे काट्ने भनेको रुख बुट्टेतिर गयो त। एउटा पनि सक्दिनँ रे। अनि तर यो झप्प परेको छ, के अरे नाम के भन्छ यो त मैले अस्ति मैले नि टाउ गरेर हो क्या। अनि कतिपय साथीहरूले चाहिँ अब मैले देउरानीलाई टिकटक आइडीहरू खोलिदिएको अनि उ गरिदिएको छु नि त होइन। साथीहरूले चाहिँ कतिले चाहिँ राम्रो वेमा लिनुभएको छ होइन।
राम्रो है तर।
अब कतिले चाहिँ कोही कोहीले चाहिँ बुढालाई सोधेर चाहिँ यस्तो गर्नुपर्ने, पछि गएर नराम्रो नहोस्, तपाईँले चाहिँ कन्टिन्यू राम्रो उ गरेर कन्टेन्ट लिएर बनाउनु सक्नुपर्छ देउरानीले भनिराख्नु भयो होइन। अब बुढाले पनि नखोल होइन नगर भने त देउरानीले नै गर्थेन होइन। यो हामी सबैजना सल्लाह गरेर नै भएको कुरो हो होइन। अगाडि बढ्न रोक्ने खाले बुढा होइन नि त, एकदम पोजिटिभवाला बुढा हो नि त होइन।
हजुर,
ल भन्दै भन्दै बुढाले के के भन्या भनेर नहेर तिम्रो बुढा त बोल्दैन, गर्दा सन्तान एउटै हो।
माथि माथि हेर्दै हिँड्दा
अब भने टिकटक आइडी खोल होइन, यो सोसियल मिडियातिर अलि अगाडि बढ भनेर भने होइन हो।
हो। अब यस अरू काम गर्नुभन्दा यस्तैमै अलि राम्रो हुन्छ, यही फिल्डमा राम्रो हुन्छ भनेर पनि भने आउँछ नि। अब आफू त त्यस्तो विधि दुःख त गरेको थिएन नि त म त। अब यहाँ आएपछि दुःख त छैन। अब पार्लर पनि कन्टिन्यू गर्दै गयो, यो फिल्डमा पनि त्यो पार्लरतिर भएन भने यसमा नि राम्रो हुन्छ, यसमै गर्नु त नि एकचोटि भनेर भन्नुभएको थियो। त्यही भएर मैले नि खोले, टिकटकबाट स्टार्ट गरौँ भनेर टिकटक खोलिदिनु भएको दिदीले नै हो। राम्रो भइरह, अब पछि पनि राम्रै हुन्छ होला नि त।
यसरी नै साथ सपोर्ट गर्दै जानु होला भनेर भन।
यसरी नै साथ सपोर्ट गर्दै जानु होला सबैजनाले।
आले यता हो, हामी चाहिँ यता हो क्या। अनि अब हजुरहरूले सुनिसक्नु भइसक्यो होला होइन देउरानीको कुरो चाहिँ। अब यो सबैजनासँग सल्लाह गरेर नै भएको कुरो होइन, हजुरहरूले नराम्रो त भन्नु भएन हुन चाहिँ भए पनि अब कति मान्छेलाई चाहिँ अब त्यो हामीले तपाईँहरूले भनेको क्वेसनको एन्सर हामीले दिनुपर्ने हुन्छ नि त। अनि फेरि अनि तपाईँहरू एउटै जेठान देउरानी होइन र किन छुट्टा छुट्टै घरमा बस्नु भएको भनेर भन्नुहुन्छ के। मैले पहिले अब कति मान्छेले चाहिँ पुरै भिडियो हेरिसक्नु भएको थाहा छ होइन, कति मान्छेले चाहिँ भिडियो नहेरिकन बताइदिनुहुन्छ होइन। अब पहिलेदेखि भनिराखेको छु, ऊ चाहिँ मेरो काका ससुराको बुहारी पर्यो, म चाहिँ ठुलबाउको ऊ पऱ्यौँ क्या, बुहारी पऱ्यौँ क्या। अनि घर त हाम्रो अलग अलग हुनु पर्यो होइन। अलग अब सानो बाबुले बिहा गर्यो भने चाहिँ हामी एकै ठाउँमा हो, तर विमल बाबु भनेको चाहिँ काका ससुराको छोरा परे भएर चाहिँ हाम्रो घर अलग अलग भएको हो साथीहरू होइन। ल ल ल अनि त्यहाँ लगाएर कुरा चाहिँ त्यसो हो क्या भन्न चाहन्छु। अनि बुहारी चाहिँ देउरानी चाहिँ हामीसँग साल काट्न आएको चाहिँ आजै हो, सेकेन्ड टाइम भएन, दुईचोटि भयो है।
आजसँग सेकेन्ड टाइम तपाईँसँग फर्स्ट टाइम
मम्मीसँग आएको है।
मम्मीसँग।
अनि ऊ अगाडि अगाडि चाहिँ विमला दिदी हिँडिराख्नु भयो होइन। विमला दिदी त मखै ह अहिले बुढा ह वा।
मैले पुऱ्याउनु सक्दिनँ क्या, मैले त 2-3 मुठा भन्दा काट्दिनँ, 5वटा मुठा त जानु पऱ्यो क्या।
पाँचवटा अनि विमल बाबुले झार्ने रुखमा झारिदिन्छ त मेसो त उसले।
म चाहिँ फेरि मैले चारवटा मुठा काटेको बिहा गरेको भोलि पर्सि त, अनि बुढाले 5वटा मुठा काटेको, अनि ल्याउनु म अलि धेरै बोक्छु नि, अँ त आफै थोरै काट्ने अनि धेरै बोक्न खोज्ने हो।
मैले त तपाईँलाई त काटिन्छ भनेर ल्यायो, मैले त 1-2 मुठा भन्दा काट्दैन, अस्ति त 3 मुठा काटेको, मम्मीले 6 मुठा बोकेर गएको, 3 मुठा मैले
मलाई त्यही भने बुढाले। अनि मम्मीले काटिदिनु भयो
के हो वा के हो? तपाईँले भुइँभुटे काट्नु जाने हो, तपाईँले जाने होइन फेरि।
होइन, त्यही डाँडाको झारिदियो भने भइहाल्छ नि।
अनि
है।
जान्नु यताबाट गएर झारिदिनु,
त्यो मक्का भएर बस्नु र
लु लु जाम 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 जाम।
यताबाट झारिदिनु, अलिअलि काट्छ यता बुट्टाको झार्नु। यस्तो छ,
यसो गर्छ अनि फेरि।
यस्तो गर, यसरी गर, यस्तो गर, अनि यस्तो गर, सानो त्यो दुई तिन तरिका छ है, तर यस्तो सिकाउँछु तिमीले। यसरी गरेर यहाँबाट यसरी बटाएर तिम्रो कम्मर कत्रो छ नि है, यहाँबाट
अब त्यहाँ बट्टा लगाइदिनु। सानै हा मोटा हा भन्छ अझै।
मोटा क्या
अनि यसरी
मोटाएर कति केजी पुग्यौ त तिमी?
50 होइन 55
55 पुगिसक्यो।
52 थियो अस्ति त, म नमोटा होइन 50 किलो थियो क्या हो, 48 थियो तिहार पछाडि जोखेको 48 थियो, अनि फेरि अस्ति चैतमा जोखेको त 50 पुगेर त्यसपछि त जोखेको।
3 किलो बढेछ।
मजाले कसो खै हँस खै
ल्याउनु खै
ऊ त्यहाँ यो होइन दुइटै ल्या। खै कता के काट्न लगाइदिन्थ्यो तिमीलाई? ऊ यस्तो यस्तो काट नि त, ऊ यो क्यामुना, यो क्यामुना, यो सालहरू काट त। तिमीले कसरी काट्दो रहेछ हेर, हाम्रो साथीहरूलाई पनि देखाऊँ। तिमीले साल काट्न कहिले नि काटेको थियो, काटेको थिएन माइतमा?
काटा थिएन क्या
अँ अल तल तल काट, माथि माथि नकाट, लाग्ने रहेछ हँस्यो नि फेरि।
के अरे आज त सुत्दा नि म त जताततै दाउरै दाउरै देखेको मेरो। ए जताततै त 2 दिन भयो भएर क्या
होला नि आज झन् के पो देख्छ है, दाउराको के पो देख्छ अब आज झन्।
हो। भने
टिममै रहेछ होला नि।
टिममै देख्छ होला नि, टिममै देख्छ होला नि रे।
के देख्छ अरे? टिममा नि छ खाना त कति राम्रो राम्रो टिममा छ नि।
अँ अँ अनि नाम के भन्छ हो। अनि ऊ त्यो बुट्टाको पनि त्यो क्लिन बनाएर काट क्या, सफा सर्लक्क बनाएर काट त। अँ अँ तब भारी पुग्छ त नि।
मैले माछा
हामी चाहिँ घाँस काट्दैछौँ होइन। मलाई चाहिँ रुखमा चढेको देखेर ठुल्ठुलो रुखमा नचढ्नु भन्थ्यो होइन। यहाँ मभन्दा नि धेरै बाँदर झन् यहाँहरू विमला दिदी छ क्या, उहाँ साँचको रुखमा चढ्यो, उहाँ माथि यस्तरी उहाँ माथि चढ्नु भएको। तर सजिलै छ बोट चाहिँ। अनि देउरानीले चाहिँ देख्न सक्नुहुन्छ पछाडि काटिराख्या। देउरानीको कति मुठा भयो रे?
5 मुठा हुन्छ अब,
अब 5 मुठा हुन्छ है आमा। आज त हामीले भन्दा धेरै लिएर जाने भयो देउरानीले।
भन्दा धेरै काट्नु भयो आज देउरानीले।
अँ अँ भयङ्कर। ल ल काट काट, काट्नुपर्छ फेरि। अब एक दुई दिन फेरि नआउने होला बोनमा। अघि नै देउरानीले मैले नि साल मात्रै देखाएको छु भन्ने भनेको थिएँ, अब त्यो घाँस नचिनेर हो पछि हुन्छ। अनि फेरि अर्को कुरो, अस्ति मैले बुढोलाई चेस गर्दाखेरि अब बुढोले गर्नुभएको थिएन नि त, अनि त्यही कुरामा चाहिँ साथीहरूले चित्त दुखाइ गरे हो क्या, अब म प्रति होइन बुढाप्रति क्या, अनि घमण्डी मगर होइन ह्यान त्यान भनेर भन्छ क्या विमला दिदी है। अब त्यस्तो विधि त होइन नि होइन, अब उसलाई मुड भएन, ऊ गरेन, अब चेस गरेन भन्नु पऱ्यो होइन।
भात खाँदा
अँ भात खाँदाखेरि। अनि फेरि अनि अस्ति अलि अब त्यो सोचाइ आफ्नो ठाउँमा हो होइन।
गर्दा नगरे हुन्छ।
हुन त सबैजनाले चाहिँ आफूले जस्तो देखे त्यस्तै भन्ने नै हो। हुन चाहिँ अब जे भने नि त्यस्तो विधि नराम्रो नसोचिदिनु होला होइन, त्यस्तो विधि नि गर्नु चाहिँ हुन्न मलाई बुढोले। त्यो त अस्ति अलि तानामा भएर मात्रै हो, नत्र भए अलि फ्रेसमा भएको भए त्यस्तो हुँदैन होइन। अस्ति फेरि बिहानैबाट खाइदियो नि त, त्यही भएर उसको दिमाग खलबलिया हो क्या, अरू केही पनि होइन है। त्यसरी नगर्ने मान्छे बिहानैबाट खाएको भएर त्यस्तो भयो हो। अब त्यस्तो नराम्रो कुराहरू भन्नुपर्ने त केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब साथीहरूले चाहिँ त्यस्तो नसोच्ने होला भन्न चाहन्छु। अब बुढोले सपोर्ट नगरे भए, साथ सपोर्ट नगरे भए त अब यहाँसम्म आउँदै आउँथेन म पनि। अनि प्लस अर्को कुरो, अब बुढोलाई त्यसरी नभन्नु न भनेर भन्ने कुरो नि गर्नुभएको थियो। त्यो चाहिँ केटा मान्छेपट्टि होला कि यस्तो के, केटी मान्छेपट्टिले चाहिँ केटी मान्छेलाई मलाई अब सपोर्ट गर्ने, केटा मान्छेले चाहिँ केटा मान्छेलाई सपोर्ट गर्ने होइन के, त्यही भयो के। केटा मान्छेले चाहिँ बाबुलाई भाइलाई त्यस्तो नभन्नु न भन्नुहुन्छ, केटी मान्छे चाहिँ घमण्डी मगर यस्तो यस्तो उस्तो उस्तो भनेर भन्नुहुन्छ होइन। अब जसले कमाएर खाँदे पनि खाने नै हो। म त पहिले पोडकास्टमा पनि भनेको थिएँ भन्न चाहिँ। अब मैले बुढालाई भन्न चाहिँ त्यस्तो चाहिँ भने चाहिँ लाग्दैन लाग्न चाहिँ होइन। अब त्यही हो, सबै कुरा आफ्नो सोचाइमा हो। ओइ त्यो त कसै रुखमा अड्क्यो नि त, फेरि रुखै ढाल्ने हो क्या हो।
घाँस त सबै रुखमा सबै ढल्नै पर्ने जस्तो भयो।
यहाँमा हो सास लिएर जाने भने त।
को चाहिँ हामी अर्कै यहीँ आउँछ।
ल होइन, हल्लाउँछु अहिले म पख्नु, यो गरेपछि तपाईँ झारेपछि। यो मासको बेला यस्तरी साँच पाएपछि कसले नकाट्ने कि है, राम्रै रहेछ फेरि साँच, खाए नि खाओस् नखाए नि नखाओस्। अँ लगिदिने थुपारिदिने ऊ हेर। अनि चैते मासको बेलाको अनि घाँस पनि कसले राम्रो काटिरहन्छ त भने। यही त हो नि हो, फेरि वनमा जानु हामी चाहिँ आज दिनैभरि बन्चरो चलाउनु हो यहाँमा। अरे यत्रो हाँगामा पनि त्यस्तरी सुरुली खेलेर जान्छ यहाँमा हो। म चाहिँ अलिक सक्दिनँ यस्तो सुरुली खेल्नलाई। ऊ बाँदर हो नि त ऊ त, ऊ यति देखे बाँदरको चाहिँ फेरि। देख्न सक्नुहुन्छ यहाँ यति घाँस काटिसक्यो। मेरो चाहिँ यो घाँस हो होइन। जेठानी र देउरानी चाहिँ तल हुनुहुन्छ, तल भारी हाल्दैछ देवर र देउरानीले। अनि ऊ जेठानी दिदीले वा जेठानी होइन साइनोलाई अन्त माइजू हो, यहाँ दिदी भनेर पो त। अनि ऊ त्यहाँ धेरै नै काटेछ। माइजू भन्नु, विमला माइजू भन्नु अबबाट।
भर्खर नभन्ने, अब त फेरि हुन त दिदी भन्ने
विमला माइजू भनेको आमा। गोरले नि धेरै नै काटेछ हो आज त धेरै नै काटे। अरू त त्यस्तै हो, लास्टमा हामीलाई साँझले भुलायो क्या, नत्र हामी अघि नै घर पुगिसक्यो मान्छे है।
सक्दिनँ होला, काटे मात्रै हो।
नलिएर जान्छ त्यो, अब
लाने
क्या लिएर जाने बिमला अब घोचा भन्छ।
पख्नु न,
ल छिटो मना धक्का लाउनुपर्छ यता।
छोटो न
ए भारी बुढाले हालिदियो हो। ऊ विमल बाबु, विमल पहिले ऊ त गोरुलाई बोकाइदिनु अनि त्यहाँ लगाएर अनि विमला दिदी बोक्छ नि। छिर्छ क्या छिर्छ, पहिले बोकेसी अहिले तन न लामो हुन्छ फेरि।
हुन्छ फेरि। यता तान्नु उठाइदेऊ, अलिकति उठाइदेऊ।
ल सकिन्छ 3 मुठा त्योमा।
ए म 3 मिनट सक्दिनँ नि,
धन्न धन्न दिवसको जस्तो जस्तै भारी हुन ला रहेछ पछाडिबाट हेर्दा।
ठुलो देखिन्छ झन्, धेरै काटेछ भन्छ,
दिवस बाबुको भारी
धेरै देखे देखिन त, अँ धेरै काटे।
धेरै काटेछ भन्छ नि।
ऊ विमला दिदीको त कुरै नगर्नु, ऊ त डन भइहाल्यो।
माथि नै आउनुपर्ने हो म।
हामी चाहिँ खाना खाएर पनि फेरि आफ्नो ड्युटीतर्फ लागिसकेका छौँ। सबैको काम नै देख्न सक्नुहुन्छ, बन्चरो छ, किनभने आज बन्चरोकै काम हुने भएको भएर चाहिँ अगाडि चाहिँ विमला दिदीले मुलाको गाडेको अचार मगमग बासाउँदै हिँड्यो। बेहारी मिठो लाग्छ, तपाईँहरूलाई पनि कत्तिको मनपर्छ मुला अचार। मलाई नि एकदम, मलाई चाहिँ एकदम भयङ्कर मनपर्छ क्या गाडेको मुला अचार। आज दाउरा काटेदेखिको विमला दिदीको घरको मुला अचार भ्याउनु मैले भ्याइदिएछु, खाएको छु होइन एकदम। अनि
गाड्दै मनपर्छ रहेछ
के
मुला गाड्दै।
नकराउनु जे पाइ त्यही नबोल्नु। अनि अब विमला दिदीको चाहिँ बाजु र विमला दिदी भएर चिर्ने, हाम्रो चाहिँ बुढाबुढी भएर चिर्ने भनेर सल्लाह गरेर आउनु त सातो गयो, सातो आइदियो सातो आइदियो। के हरार बजाउनु पर्दैन लामा हो। म त झिसिङ्गा नि भइरहेको क्या। ए तर्सेको बाबु, यस्तो चर्को घाममा यति घाम ला होइन, कुन्ताको काली मान्छे झन् काली हुनु, आज त झन् कपाल कोर्न नि पाएन। ल यतापट्टि चाहिँ काम सुरु हुन लाग्यो है।
म कहाँ यहाँ नि
चिरिसक सिधा बनाइदिनु न हो। गयो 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 गयो, बाजुले निकाल्छ नि के बल गर नि ठुक्क। ल एकपट्टि एकपट्टि हान्छ, अलि यतापट्टि हान्नु नि तपाईँ, हो त्यतापट्टि। ल गइहाल्यो नि।
ल अब हामी नि सुरु गर्छौँ, हाम्रो चाहिँ त्यहाँ हो स्टार्ट गर्ने। बुढाबुढी टक्क लाएर अब बन्छ र दिनैभरि खेलाउनु पर्छ गाइज।
किन छोडेको
त्यहाँ आँखामा हान्नु है, अन्त यहाँनिर के भन्छ। हामी चाहिँ दाउरा चिरेर त्यहाँ सकिन्ला होइन। हाम्रो चाहिँ यहाँ चाहिँ अब तल छ फेरि के अरे यहाँ रेस्ट टाइम गरेर बसेको। यहाँ चाहिँ बाउ छोरीको हानाहान छ। बिमला दिदी घान मात्रै हाल्ने रहेछ, बाजु चाहिँ चिर्ने रहेछ। यत्रो चिर्छ।
कति टाढो थाहा छैन।
ल
अलि उता उता हामी बाहिर।
ल थुक्का ल।
ल पनि ल
ए त्यसै नजान्ने मान्छेले बालेको के अरे हानेको दाउरा बोल्ने भने ल
एउटा अर्कोपट्टि दुईवटा बनाइदिनु कि निकालेर।
हान्ने हो। ल साथीहरू, अब हाम्रो पालो भनेको चाहिँ खाजा खाने हो होइन। टक्क देख्नु चाहिँ यो पाडा मासु, यो चाहिँ होइन रागो हो भन्ने होला अझै यो मासु चाहिँ। अनि यहाँ भाग लाउँदै हुनुहुन्छ बिमला दिदीले।
केरा पनि छ है,
कति ठुल्ठुला केरा फेरि,
केरा
यो हावाले भाँचेको केरा हो क्या, बोरा बेलै नभइकन भाँचेको।
यो मिठो छ नि।
मिठो छ फेरि, बेसी मिठो छ।
बाबा केरा खान्न नि तपाईँ?
खानुहुन्छ होला नि, किन नखाने नि भने।
ए
अब 5 बजीसम्म दाउरा चिर्न लगाएर यस बेला दिन्छ है, दिनभरि दाउरा चिर्न लगाएर यस बेला खाजा दिन्छ घर जाने बेला।
ए बाबु भरे भात खान पर्दैन।
फेरि मासु र चिउरासँग चिया दिन्छ। ए बाजु के गर्ने
रक्सी रक्सी किन्न टाढा जानु पर्छ नि त, त्यही भएर
चिया त्यही मात्रै खान्छ,
हो भने अब मासु र चिउरासँग चिया खाने, अब के खान्छ नि चिया भो नखाने, म त नखाने, तपाईँहरू खानु।
खाँदैन। धेरै धेरै ल्याएर खाइदेऊ न।
अह अह भो त्यही कलरको अर्कै ल्याइदिए भए ठिक पर्थ्यो है भरा।
मिठो हुँदैन त्यो।
सम्झाउँ त सम्झाऊ, खै मुला अचार मलाई कता मङमङ बासा
ए यहाँ गिलासहरू हालेर रहेछ नि।
कहाँ
के मुला त्यो के खाना चिया साँच्ची
मुला अचार ल खाना मात्रै देख्न सक्नुहुन्छ। यहाँ रहेछ मासु र अब अरहनी खान पर्यो। सबैजनाले थाहा छ कि यो रागोको मासु चाहिँ मेरो फेभरेट हो भनेर होइन। पहिलो सुरुमा हड्डी परेछ।
खानुहुन्छ? खाने हो,
अर्को मेरो फेभरेट पनि मुला अचार होइन।
खाना
आज नि घोप्टेला भन्ने डर छ।
भरा देखाइरहेको
चिया दही रे चिउरा केरा दलेर अनि के अरे मोलेर खानु। अनि
खान्न केरा खान्न?
कस्तो कस्तो खबर केरा
म त केरा साँच्ची नै म चाहिँ मोलेर खान्छु भन्ने सोचिरहेको छु।
चियासित।
लास्टमा मिठो खानुपर्छ अरे क्या, लास्टमा खाने केरा त मिठो भयो। कस्तो मिठो भइरह, कम्मर कतिको दुखिरह
घर ठिक हुन्छ।
भयो, ठिक हुन्छ। विमला दिदीहरू चाहिँ जानुभयो क्या अरे होइन। अब विमला दिदीको अघि नै सघाउने पालो सकिसक्यो हाम्रो भनिदिनु रे क्या। अब बुढा खाजा खाइरहनु भयो। अब हामी पनि एकछिन धेरै त छैन, 4-5वटा गेडी छ अब उगार्नलाई चाहिँ। अनि मैले चाहिँ अब गोरीको देउरानीको केसमा चाहिँ कति देउरानीले मात्रै जोड्दो रहेछ भनेर भन्नु होला होइन। अब देउरानीको केसमा चाहिँ के हो भने अब टिकटक त स्टार्ट गरेको थियो, त्यसको मोबाइलमा बडा गतिलो क्यामेरा आउने छैन नि त, अब राम्रो क्यामेरा आउँदैन। त्यही टिकटकहरू त मेरोमा लगइन गरेर अनि बनाएर अनि बल्ल पोस्ट गर्ने हो होइन। अनि अब युट्युब च्यानल खोल्नलाई नि साथीहरूले चाहिँ अब युट्युब च्यानल नि गराइदिनु न भनेर भन्ने कुरो गर्नुभएको थियो। तर अब क्यामेरा राम्रो आउने मोबाइल नभए भएर चाहिँ उसले अब ऊ नगरेको हो। अब ठिकै छ, बिस्तारै बिस्तारै यही टिकटकबाट स्टार्ट गर्छु अनि त्यसपछि बल्ल गर्नु पर्ला भन्ने कुरो गरिहान क्यारे गर्न चाहिँ होइन। फेरि साथीहरूलाई चाहिँ के लाग्छ भने अब ए अब उसँग धेरै भिडियो बनाइराखेको छ नि त, अनि उसलाई चाहिँ युज गरेर आफूले चाहिँ भ्युज पाएको जस्तो कुरा हुन्छ नि त मलाई चाहिँ फेरि। अनि त्यही भएको कारणले गर्दाखेरि नि चाहिँ अब गर्ने भए गर नि त, यताउति गरौँला भन्ने गरेको हो। तर होइन अहिले टिकटकबाट सुरु गर्छु दिदी, अनि पछि युट्युबमा गर्नु पर्ला भनेर भन्ने कुरो सल्लाह भए भएर चाहिँ हामीले अब त्यही सल्लाह गरेको हौँ क्यारे। अब उसलाई पनि त अब अलिकति मसँग भिडियो बनायो भने उसलाई अलिक धेरै मान्छेले चिन्ने ऊ हुन्छ होइन, मौका पाउँछ नि होइन सानो, उसलाई धेरैले चिन्ने मौका पाउँछ नि त मेरो फ्यानहरूले होइन, अब मेरो उहरूले, अनि त्यसपछि उसलाई अलिक धेरै सपोर्ट हुन्छ नि त। त्यही हिसाबले नै मैले चाहिँ अनि प्रायः गरी उसले गर्छु भनिसके पछाडि चाहिँ मैले चाहिँ उसलाई नै जोडेर बनाएको हुन्छु क्या भिडियो, उसलाई जोडेर बनाएको छु क्या भिडियो प्रायः गरी। अनि त्यही भएर अब म नि गर्छु, यो फिल्डमा हिँड्छु, मलाई यो फिल्ड राम्रै लाग्छ, म इन्ट्रेस्ट छु दिदी भनिसके पछाडि चाहिँ अनि त्यही कारणले उसलाई चाहिँ म सँगै जता गए पनि सँगै लिएर हिँड्ने होइन। अब भिडियोहरू बनाउँदा उसँग धेरै बनाउने, अलि उसलाई धेरैले चिनोस् भन्ने तरिकाले हो क्या। अहिले झ्याप्पै बनाइहाल्न गरिहाल्न पनि त अलि ऊ हुँदैन, अलि मान्छेले चिन्नु पऱ्यो नि त। ऊ मसँग हिँडिराख्यो भने त अनि सबै मान्छेले चिने हुन्छ, अनि सजिलो हुन्छ त्यसरी चाहिँ। अनि त्यही हिसाबले सोचिदिनु होला भन्न चाहन्छु। अनि अर्को कुरो के हो भने हिजो चाहिँ मैले भिडियो हालिनँ होइन। हिजो पनि दिनभरि बन्चरो चलाएको, यस्तो थके लास्ट थके लाग्यो होइन, बेसरी थके लाग्यो मलाई हिजो। अनि म सक्दै सकिनँ अनि बनाइनँ। अनि हिजो चाहिँ फेरि बिहानैदेखि आएको थिएँ नि त म, बुढाले खाना लिएर आइदिनु भयो, बिहानैदेखि आएको भएर म धेरै उयो गर्न सकिनँ, चल्नै सकिनँ। अनि आज त दिउँसोबाट आएको हो नि त, बिहानमा घाँस काट्नु गयो, एकछिन आराम गयो, अनि बल्ल आएको हो। अनि त्यही भएर अलिक सक्ने भएँ होइन। अब फेरि भोलि चाहिँ नानीको रिजल्ट छ बाबै, सपना नि कस्तो देखिने हो कुनै थाहा छैन। भोलि चाहिँ नानीको रिजल्ट छ, नानीको रिजल्ट लिन जानु छ भोलि। अब हेरौँ अब सोचे जस्तो हुन्छ कि हुन्न। अब उसलाई धेरै टाइम दिएर पढाउनु पनि पाएन हामीले होइन, पढाउनु पनि नपाएकै कुरो हो। अब किनभने अब घरमा अरू कोही छैन पढाउने मान्छे, म र अब बुढो मात्रै हो। अनि म र बुढोमा पनि अब नानीले प्राय गरी मान्ने मसित हो ड्याडीसँग भन्दा। हुन चाहिँ ड्याडीले पाउनेसम्म चाहिँ भ्याउनेसम्म चाहिँ पढाइ चाहिँ राख्नु भएको थियो, राख्न चाहिँ। अब म दिउँसोमा अब काम गरे हुन्छ, फेरि भ्लग एडिट गरे हुन्छ, गर्दाखेरि 1-2 घन्टा 2-3 घन्टा भ्लग एडिटिङले नै भ्याइन्छ होइन। अनि त्यही भएर चाहिँ अलिक टाइम दिनु सकिरहेको छैन क्या छोरीलाई चाहिँ, अनि सकिरहेको थिएन। अब जो सक्ने कोसिस चाहिँ गरेको छु क्यारे। अब थाहा छैन रिजल्ट कस्तो आउँछ होइन। हजुरहरू पनि इच्छुक हुनुहुन्छ होला, म चाहिँ भोलि पक्कै देखाइहाल्छु नि मेरो छोरीको रिजल्ट चाहिँ कस्तो भयो भनेर। अब चाहिँ हामी चाहिँ एकछिनपछि घर जानुपर्ने हुन्छ, कति बोल्दिरहेछ यो भनेर भन्नु होला होइन। फेरि भिडियो एडिट गरेर अनि पोस्ट गर्ने हो नि त मैले त। म कहिले पनि आजको लागि चाहिँ म हिजो नै तयार बनाएर भिडियो कहिले बनाउन्न नि त, किनभने म पाउँदै पाउँदिनँ, त्यसरी भ्याउँदै भ्याउँदिनँ, म दिमाग खराब गर्छ यार। कहिले त सबै यो सबै थोक घर सर सबै थोक छोडेर होइन भ्लगिङको लागि अन्तै गएर बसिदिनु चाहिँ झोक चल्छ क्या कहिले त मलाई होइन, यो नपाउँदाखेरि। अब ठिकै छ, बिस्तारै बिस्तारै म्यानेज हुँदैछ होइन। अनि त्यही भएर पनि अब सबै कुरा गर्दैछु, मिलाउँदैछु भनेर नै गरेर जिन्दगीमा चरेस खानु हरेस नखानु भन्छ नि होइन, त्यही मेथड चाहिँ लागु भइरहेछ मेरो जीवनमा भन्ने रे होइन त, होइन होइन।
के भन्थ्यो?
ल मैले भनेको बुझेँ नि, यत्रो बेलासम्म म कहाँ कराएको सक्यो होइन त, कसो होइन।
हो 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 हो।
हामी चाहिँ होइन गफ गर्दै आइरहेछौँ, म र विमला दिदी चाहिँ। केटा मान्छे झन् झन् अगाडि बाइकमा गयो, हामी केटी मान्छे झन् लास्ट त्यति बेला भयो, कोही छैन क्या, सुनसानै छ यतातिर चाहिँ। तल खेत देखियो, उज्यालो चाहिँ उज्यालो देखियो।
ठुलो उज्यालो देख्न पाइरहेछ।
दिन लामो नि त अहिले, अनि दिनभरि एकछिन पनि नबसिकन बन्चरो चलाइया होइन।
लामो भयो।
अनि त्यहाँबाट
आज त यति थकाइ लख कि बिहान साँझको रुखमा चढ
अनि दिउँसो दिनभरि बन्चरो चला।
दिनभरि बन्छ होला।
अनि आज बिमला दिदी भयङ्कर उ गर्दा थकित त म नि छु, तर
सबैजना हो नि।
बन्चरो चाहिँ आज चाहिँ बेहारी चला हो क्या। हिजो पनि चला आज पनि चला, एकछिन नबसिकन एकैचोटि खाजा खाइसके पछाडि, हामी खाजा खाइसके पछाडि चाहिँ हामीले गरेनौँ, चलाएनौँ हामीले चाहिँ होइन।
एकचोटि नबस्ने
तपाईँहरूले चलाउनु भयो। अब घर जानु पऱ्यो। अब ऊ गऱ्यो भने गोरीकोमा फेरि टिकटक बनाएर हालिदिनु पऱ्यो नि त होइन, गोरीलाई त्यतातिर अगाडि बढाउनु पऱ्यो भन्ने सोचेँ हो क्या अरे। अब त्यो केटीले के गर्छ भने नाच्नलाई अलिक पर्फेक्ट छैन नि त, अब नाचिरहने हामी जस्तै म जस्तै, म त थुप्रै भइसक्यो नाचेर होइन, साथीहरूले देखिसक्नु भइसक्यो। मलाई अलि मेसा आउँछ, उसलाई चाहिँ अलि बानी परेको छैन नि त, बानी परेपछि त हो नि नाच्छ नाच्न त। त्यति
नाच्न जान्ने हो, हामी जस्तो होइन नि त।
नाच्दा त नाच्छ।
अरू नाच्नु देख्दा चाहिँ नाच्नु नाच्नु लाग्छ, नाच्नै आउँदैन के हेर्नु। अरू नाच्नु देख्दा हो यो चाहिँ त हामी नै आउँछ होला, के गर्ने आउँदैन।
झै लाग्छ आउँदैन है। त्यही हो भने उ गर
चुड्का नचाउने क्लास लिए भए पनि गएर सिक्न हुन्छ।
चुड्का नचाउने होइन, अरू ठाउँमा त छ, हाम्रो यो गोर्खामा त हुँदैन क्या। त्यो गोर्खामा पहिले पहिले भन्थ्यो होइन, अब सबैजनाले अलि ठुलो मान्छेहरूले भनौँ न तिनीहरू सुन्दा अलिक नराम्रो लाग्ला होइन। गोर्खामा जति हुनु पहिलेको हाम्रो अब पृथ्वीनारायण शाहहरू भनौँ न होइन, शहीदहरूले धेरै नै नाम राखे गोर्खामा होइन, न्याय नपाउनु गोर्खा जानु भन्छ होइन। तर गोर्खामा चाहिँ अविकसित क्या, त्यस्तो विकासै छैन नि त, त्यस्तो विधि होइन गोर्खामा हेर्नु हो भने के अरू ठाउँमा जस्तो छैन नि त गोर्खामा है, कति कुराको ऊ अभावहरू छ होइन। अब हामीले भनेकोले सुन्छ र सुन्न चाहिँ जे भने नि सुन्नुहुन्छ कि भनेर चाहिँ सुनाइदिया गाइड। गाह्रो भयो यो, गाह्रो भयो बेला अर्का कुरा नकाटौँ, अरूलाई नराम्रो नभनौँ। अब म चाहिँ घर आइपुग्यो। अब यहाँ एउटा टिकटक बनाउने कार्यक्रम हुने भयो, त्यतिकै बनाउँछ कि लुङ्गी लगाएर आउँछ त? कि सासूलाई देखेर हेरे हेरे गरे तिमी?
उतै लुङ्गी
लुङ्गी गर्दा उते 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 बेर नि त, ल छिटो रात पर्छ क्या, अहिले क्यामेरा राम्रो आउँदैन।
त्यो लुक्या
ऊ त्यो पाइपमा त यसरी बिहाएर नि हुन्छ क्या।
ओ त्यो पाइपमा बेरेछ।
काकी कहाँ जानु रात फेरि झोला बोकेर रात परेको बेला।
अब हेरेर जानु पर्यो।
अब बुहारी नाचेको हेरेर जाने हो तपाईँ? टिकटकमा त देखिसक्नु भयो होला नि है, अनि नहेर्नु रे
नहेर्नु रे।
देखाउनु त होइन, मैले आफै देखाउँछु।
के अरे? आज त धेरै घाँस काटेर ल्याइछिन् बुहारीले। ओहो
त्यही त भैँसी र बाख्रा पनि नपाउनु।
घाँस मैले सँगसँगै काट्दो रहेछ, मैले पाँचवटा मुठा काटेँ, पाँचवटा मुठा काटेँ।
पछि साँझले भुलायो नि त हामीलाई है, नत्र त चाँडै नै आउने हो हामी।
साँझले भुलायो नि हामीलाई अझ फेरि नाच्दा नाच्दा
त्यही आलेउमा त्यो हामी कोहीलाई पनि भन्नुहुन्न है, भोलि पर्सि देख्दैन फेरि आगो पराएको पनि चाहिन्छ।
चढ्नै सक्दैन त्यो, म हामी मात्रै चढ्न सक्दैन।
म मात्रै चढाउनु।
अरू सक्दैन, चढ्नु सक्दैन। ल ल त्यहीमा बनाउने।
भन्दा अलि यतापट्टि
देउरानीलाई फुलपाती ध्वजा भन्ने गीतमा अब फेरि बनाउनु पर्यो। कहाँनिर क्यामेराम्यान होइरहेको थियो, आउनु सानो यसो गरिदिनु
ले किन फाल्दै होला कागती।
ल है, बनाऊ है, भिडियो बनाइदिनु है, तिम्रो आइडियामा हाल्नु पर्यो। ल के फेरि लजाउने हो र? लजाउनु न, अन्त नाच्नलाई लजाउँछ कि भनेर।
किन लजाउनु, किन लजाउँदैन?
हस् त साथीहरू, अब म चाहिँ हातखुट्टा धोएर बल्ल भित्र बसेको। ऊ गर्दा गर्दा चाहिँ नाम के भन्छ, उताबाट आउँदा नआउँदा देउरानीसँग भिडियो टिकटक बनाएर पनि मैले पोस्ट गरिसकेँ होइन देउरानीको आइडीबाट। अनि मेरो अहिलेको काम चाहिँ त्यही भयो नि त, फेरि देउरानीकोमा उमा देखेर भिडियो देखेर चाहिँ ए देउरानी चाहिँ खालि बेलुका मात्रै भिडियो बनाउँछ भनेर भन्नु होला होइन, टाइम नभएर हो। सो दिनभरि बन्चरो खेलाएको नि त, बेसरी थकेला आज त भयङ्कर थकेला। अहिले नै गपलक्क सुत भने नि सुत्ने मन भएको छ, तर के भिडियो एडिट गर्नु पऱ्यो होइन, भिडियो हाल्नु पऱ्यो। हिजो पनि हालेन। मेरो साथीहरूलाई मेरो अडियन्सहरूलाई अलि हुन्छ नि त, खल्लो हुन्छ, अनि अब इच्छुक हुन्छ, हेर्न इच्छुक हुन्छ होइन, अब नरमाइलो हुन्छ। त्यही भएर चाहिँ मैले त जति सक्छ हजुरहरूलाई इन्टरटेन गराउने हो नि त होइन, अब जति सक्छ मैले मनोरञ्जन गराउने हजुरहरूलाई चाहिँ। सो यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस् त, नमस्ते, बाई बाई।